हेलो साथीहरू, गुड मर्निङ छ सबैजनालाई र सबैजना सन्चै हुनुहुन्छ है। म पनि एकदम सन्चै छु र आज चाहिँ ल्याएको छु मैले सानो थोरै घरको भिडियो र हेरेर मन पराइदिनुहुन्छ भने धेरै आशा राख्दछु र सबैजनाले हेर्दै जानुहोला आजको सानो भिडियोलाई।
ब्याग स्याग बोक्नु पर्दैन, नाटक पार्छस् नि सानो। के भयो? हेर्न छाडा भएर हिँडेको।
हेलो गाइस, आपका स्वागत है।
स्वागत है। हाम्रो चाहिँ स्कुल जाने बेलामा बाटोमा यस्तै रमाइलो हुन्छ है साथीहरू, दाजु भाइको रमाइलो, यता आमा चाहिँको रमाइलो। नगर छोरो, हेर्नु त उपद्रो हाम्रो सानोकै। ब्याग त हालेर भारी भएन। हाँ? के गरेको? म त जुनै गाडी भेटायो नि भनिदिन्छु, दादा मैला छुक्राके लैजाबी त भन्छु। बाबु भारी भयो नगर, म रोकाउँछु अब। साथीहरू, म नि हाम्रो बाबुलाई हाम्रो बस्तीको गाडी आयो भने चाहिँ म रोकाएर पठाइदिन्छु, आयो भने चाहिँ म पक्का रोकाउँछु। हाम्रो चाहिँ स्कुल जाने बेलामा यस्तै रमाइलो हुन्छ। म आज हाम्रो सानोको कुरा तपाईँहरूलाई सुनाउँछु ल। सानो बाबुको यत्रो दिन पैसा लुकाई लुकाइराखो, हजुरआमा घर गएर आउँदा पनि मम्मी चाहिँ 100 न कति दिनुभएको थियो होला। अनि दादालाई 50 दिनु त 50 खानु है भनेकी थिएँ नि त। अनि उसले चाहिँ के गरेछ, 50 उसको पैसा 50 रुपियाँ चाहिँ खायो होइन। यता आइज न, यता हेर, म तेरो कुरा भन्दैछु। अनि उसको 50 रुपियाँ खायो, डिमापुर स्टेसनमा अब ठन्डा सन्डा के के खायो। अनि के भन्दो रहेछ भने, आमा दादाको पैसा 50 रुपियाँ नभनिदिनु ल, मम्मीले दिनुभएको भनेर नसुनाउनु ल, म यो पैसा लगेर राख्छु भन। अनि किन भनेको त, त्यसलाई पैसा चाहिने भए त हामीसँग आउँथ्यो। खोइ हात छोड, पैसा चाहिने भए त हामीसँग आउँथ्यो, मम्मीले मलाई दिनुभएको त्यसलाई किन दिउँ भन्छ। मामुली दिमागको हाम्रो सानोको। अनि त्यसको पछाडि मैले
आमालाई अस्ति 20 रुपियाँ दिनु नि।
अँ।
30 रुपियाँ।
अनि मैले चाहिँ घरमा आएर अब दिदीको छोरी त सुनाएँ, हाम्रो आमाले तँलाई पैसा दिनुभएको थियो भनेर। अनि अब सुनाएपछि त अनि त्यो चुप लाएर बस्छ। अनि मेरो पालो, अनि एक दिन 20 रुपियाँ दिएँ, एक दिन 10 रुपियाँ दिएँ, 30 रुपियाँ भयो। अझै 20 रुपियाँ दियो भने चाहिँ बल्ल मम्मीले दिनुभएको पैसा कम्प्लिट हुन्छ अरे कि हाम्रो छोरो। बाटोमा दाजुभाइको ज्ञान, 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 ज्ञान। ट्याक्कै दिन्छ अरे। अनि हिजो चाहिँ हामी मकै रोप्न गएको थियौँ नि त। खेल्ने खेल्ने हेर्नु यहाँ दाजुभाइको झगडा। अनि हन्डीमा पैसा जम्मा गरेको रहेछ नि त हाम्रो सानोले। अनि हिजो चाहिँ हामी मकै रोप्न गएको थियौँ, बेलुकै भइसकेको थियो होला। अनि तेल लिन जाऊ भने नि त मैले दोकान, तेल थिएन। अनि दाजुभाइको सल्लाह भएछ। अब दाजु चाहिँ फुस्लाएको हो कि भाइको दिमागले त्यस्तो गरेको थाहा भएन। कसले, दादाले हो? हाँ? अनि हन्डीमा 50 रुपियाँ पैसा चाहिँ थपक्क निकालेछ। अनि निकालेर गएर बस्तीमा खायो अरे, 30 रुपियाँ खाएर 20 रुपियाँ घुरा ल्याएछ। अनि खै नगर बाबा, कुन्दा गाडी जाँदैछ हाम्रो यतातिर चाहिँ, अब जङ्गलतिर पहाडतिर जान्छन् कि कुन्दाहरू लिनलाई। अनि 30 रुपियाँ खाएर 20 रुपियाँ घुरा ल्याएको रहेछ। मलाई त भनेन, थाहा भयो भने चाहिँ आमाले कराउँछ भनेर होला नि त। अनि अघि बिहान पो आज चाहिँ टिफिनहरू केही बनाइदिनँ, सधैँ उनीहरू दोकानबाट बिस्कुट खाने त आमा, कहिलेकाहीँ त हामी पनि खान्छौँ त भने कि। अनि त्यसो भए मसँग खुजुरा छैन, तँसँग 20 रुपियाँ छ भने लैजा न त, म तँलाई भरे दिन्छु भने नि त। अनि गोद्रेजभित्र राखेको थिएँ हन्डी, कतिखेर नै निकालेछन्। कतिखेर निकालेको तिमीले हन्डी गोद्रेजभित्रबाट? हाँ? आमौ, हजुरआमासँग चाबी मागेर निकालेको? देख्नुभयो दिमाग हाम्रो छोराछोरीको। चाबी लुकाएको। अनि हजुरआमासँग चाबी मागेर निकालेछ हन्डी। हाला छिटो, देरी भइसक्यो, बस आउने बेला भयो। नानीको उपद्रो हेर्नु है, दुध निकालेर। साइटो साइटो, बाइक आयो। ल पक्रिउ छोरा, यो पक्रिउ, ल्याउ, उपद्रो नगर। पक्रि झोला भनेको।
त्यसो भए बोकेर आइज। अनि आज थ्याङपाडा जाबो। बास्ते जाबोले आसे। नागाउले चाहिँ धेरै नै माया गर्छन्। अनि के भन्दै थियो भने बिर्सियो नानीहरूको नाटकले गर्दा। अनि हजुरआमासँग मागेर निकालेको रहेछन् अरे।
भारी छ, भारी छ।
अनि मैले बिहान चाहिँ 20 रुपियाँ निकाल्न त म तँलाई भरे भोलि दिन्छु भनेर गोद्रेज खोलेर हन्डीमा पैसा हेरेकी त छैन। अनि के गरिस् 50 रुपियाँ भनेको त हाँस्दो रहेछ। के गरिस् भनेको त खाएँ अरे के। अनि दाजुलाई कुटुम्ला जस्तो गरेको त कुदी कुदी गएर मेरो हात समात्यो, नकुट्नु भनेर। किन भनेको त दादाले मात्रै खाएको होइन, मेरो पैसा मैले निकालेर खाएको भन्छ। मामुली दिमाग हो दाजुभाइको, अघि सल्लाह हुन्छ रहेछ कि। अनि सल्लाह भयो, अनि खुसुरुक्क निकालो, अनि खायो। लोभी चाहिँ लोभी छ, किनभने पहिले पहिले अब जसले पनि दिँदाखेरि पैसा म 10 रुपियाँ दिन्छु, कहिले 20 रुपियाँ दिन्छु नि त कहिलेकाहीँ। अनि दाजु चाहिँ घप्ला घुप्लु खाने, भाइ चाहिँ लोभी, एकदम पैसाहरू चाहिँ लुकाएर राख्ने। अनि कहिलेकाहीँ उसलाई चाहियो भने लान्छ, त्यही पनि काम पऱ्यो भने खर्च गरौँ, नभए थपक्क पैसा घुराएर ल्याउँछ सानोले चाहिँ। साथीहरू, तपाईँसँग बोल्दा बोल्दा म चाहिँ आइपुगेँ तिनाली, हेर्न सक्नुहुन्छ आज ला। गाइस, तिनाली आइपुग्यो। यो तिनाली उर्दा उर्दा एकदम गाह्रो हुन्छ साथीहरू। मजा लाग्दैछ दुध र बेग बोक्न। आम पनि कस्तो राम्रो झरेछ। आया साथीहरू, हामी चाहिँ तिनाली पनि आइपुग्यौँ। अब एकछिन रेस्ट गर्ने। अब कहाँ हिँडेको?